जुनियर एनटिआर, जान्वी कपुर र सैफ अली खानको एक्सन ड्रामा देवरा पार्ट 1 को काउन्टडाउन सुरु भएको छ। यो प्यान इन्डिया फिल्म मूल रूपमा तेलुगुमा बनेको हो। शुक्रबार 27 सेप्टेम्बर 2024 मा थिएटरहरूमा रिलिज हुँदैछ। चलचित्रको अग्रिम बुकिङ पनि सुरु भइसकेको छ। पहिलो दिनको अग्रिम बुकिङमा पछिल्लो 24 घण्टामा 47% वृद्धि देखिए पनि 3 दिन बाँकी छ। यस्तो देखिन्छ कि देवरा जुनियर एनटिआरको करियरको सबैभन्दा ठूलो एकल ओपनिङ हुनेछ। जुनियर एनटिआर सन् 2022 मा ब्लकबस्टर आरआरआरको 2 वर्षपछि स्क्रिनमा फर्कदैछन्। चाखलाग्दो कुरा के छ भने 2018 मा रिलिज भएको अरविन्द समेथा 6 वर्षपछि अभिनेताको यो पहिलो सोलो हिरो फिल्म हो। यसमा कुनै शङ्का छैन कि ट्रिपल आर पछि जुनियर एनटिआरको लोकप्रियता आकाश छ। अहिले उनको फ्यान फलोइङ तेलुगुसँगै हिन्दी र विश्वव्यापी स्तरमा छ। यसको प्रभाव देवराको प्रिसेलमा पनि देखिएको छ, जहाँ मङ्गलबार बिहानसम्म विश्वभर यो फिल्मको 30 करोडभन्दा बढीको ग्रस एडभान्स बुकिङ भइसकेको छ। 24 घण्टामा देवराको 2 लाख टिकट बिक्री भइसकेको छ। कोरतला शिवा निर्देशित देवराको भारतमा सोमबारबाटै अग्रिम बुकिङ सुरु भएको छ। स्याक्निकलको रिपोर्ट अनुसार मङ्गलबार बिहानसम्म 2.17 लाखभन्दा बढी टिकट बिक्री भइसकेको थियो। तीमध्ये सबैभन्दा बढी 2.16 लाख टिकटहरू तेलुगु संस्करणका लागि बिक्री भएका छन्, जहाँबाट फिल्मले 5.28 करोड कमाएको छ। तर अग्रिम बुकिङ गर्न अझै 3 दिन बाँकी छ। मङ्गलबार दिउँसोसम्म करिब 10 करोडको बुकिङ भइसकेको छ। घरेलु बजारमा मङ्गलबार दिउँसो 12 बजेसम्म कुल ओपनिङ डे प्रिसेल करिब 10 करोड रुपियाँ रहेको प्रतिवेदनले जनाएको छ। यसमा ब्लक सिट पनि गणना गरिएको छ। देवराको बम्पर ओपनिङले पछिल्लो 40 दिनदेखि बक्स अफिसमा राम्रो कमाई गरिरहेको स्त्री दुईलाई प्रत्यक्ष असर पार्नेछ। 58 करोड जुनियर एनटिआरको अहिलेसम्मको सबैभन्दा ठुलो ओपनिङ हो। भारत र विदेशमा देवराको प्रिसेल ट्रेन्डलाई हेर्दा यो जुनियर एनटिआरको विश्वव्यापी बक्स अफिसमा सबैभन्दा ठुलो एकल ओपनर हुने बताइएको छ। यसअघि 2018 मा रिलिज भएको अरविन्द समेथा उनको सबैभन्दा ठुलो एकल ओपनिङ डे ग्रसर हो, जसले पहिलो दिन विश्वभर 58 करोड रुपियाँ कमाएको थियो। देवराले विदेशमा पहिलो दिन 50 लाख डलर 42 करोड कमाउन सक्ने व्यापार व्यवसायहरूको अनुमान छ, जहाँ तेलुगु, तमिल, हिन्दी र कन्नड, मलयालम लगायतका भारतमा यसले 50 करोडभन्दा बढीको व्यापार गर्न सक्छ। अर्थात् सबै कुरा ठिक भएमा देवराले उद्घाटन दिन 100 करोडको विश्वव्यापी व्यापार गर्ने सम्भावना छ। यदि यस्तो भयो भने जुनियर एनटिआर प्रभासपछि दोस्रो तेलुगु अभिनेता हुनेछन् जसको फिल्मले पहिलो दिन 100 करोडभन्दा बढीको व्यापार गर्नेछ।